बिग फ्यान भन न, बिग फ्यान। सो टाइम चाहिँ 11:10 भइसक्यो। यताउता गर्दाखेरि ढिलो भइहाल्यो, म लास्टै ढिलो भइसक्यो, छिट्टो छिटो जानुपर्छ यार। ओ ओ ओ ओ हो हो। मिठो मिठो। ढिला भइसक्यो लास्टै नै, अति नै ढिला भइसक्यो यार। आज मैले अलिक खाना ढिला खाएँ, अनि त्यसपछि ए रामा हेरेर त गर्नुपर्छ, उता मात्रै हेरिरहेको छ ल। अनि म अलिकति हतारमा छु होइन, त्यही भएर अलिकति थोरै रस चलाउँछु। रस भने त्यो एकदम ओभर त होइन, भए पनि अलिकति छिटो मात्रै। अनि त्यसपछि हामी केटाहरू चाहिँ भेटेपछि अनि त्यसपछि कुरा गरौँला है। म एकैछिनमा देखाउँछु तपाईँहरूलाई। एकजनालाई म कलङ्कीबाट पिकअप गर्नुपर्छ। हामी चिन्नुहुन्छ तपाईँहरूले मजाले, मेरो भ्लग हेर्नु भएको छ भने म तपाईँहरूलाई अहिले देखाइहाल्छु नि। सो कलङ्की आइपुगेँ म। अब केटोलाई मैले चोकमै ट्याक्कै म आइपुग्छु, अनि त्यसपछि हामी ए आइपुग्छु, अन्त ट्याक्क स्वाट्ट गइहाल भनेर भन्दा के बोल्यो होला म यार। जे त्यहाँ चोकमै बस, अनि म ट्याक्कै रोकेर झ्याप्प चढेर गइहालौँ भन्ने भन्दा थिएँ। केटो आइपुग्यो कि आइपुगेन, मैले कलै गरेको थिइनँ, म्यासेज चाहिँ छोडेर आएको थिएँ के अरे। यहाँबाट हामी लेफ्ट लिन्छौँ, यहीँ लिँदै बस भने अब मैले। ल केटो आइपुगेर हिँड्छ त, खै त यार, यहीँ रोक्नु मिल्दैन धेरै। अनि
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने।
कता हो? कता हो?
कस्तो कता हो तिम्रो फोनमा कलै लाग्दैन अनि।
हिँडेकै छैनौ? हिँडेकै छैनौ?
म कलङ्की चोकमा छु।
म चोकमा यता स्वयम्भू जाने त्यो यसमा चोकमै छु त। यसो केटो चाहिँ आइपुग्यो, उनीहरू दगुर्दै आइरहेछ, कता हो त्यहाँ हो। ल ल ल बस्यो बस्यो। मैले यहाँ ब्यागभित्र हालेको छु क्या मोबाइल, त्यही भएर अनि कल आएको पनि थाहा पाइनँ।
के छ रुनी? के हो? आइसो? के छ यार?
के छ ब्रो? धेरै पछि नसी त। पहिल्यै झन् घरबाट निस्किने भन्दा अगाडि नै मैले कल गरेर झन् ल है म निस्क्यो भनेको त केटाहरू त बल्ल जहिले यस्तै हुन्छ है ग्रुपमा हिँडेपछि, तर म केही छैन, रमाइलो हुन्छ। अनि अगाडि अब हामी माछा पोखरीमा एज you know मामा, अनि मामा र हाम्रो यात्री विपिन भन्ने केटो छन् है। जब सबैजना भेटिन्छ तब मजाले बोल्नुपर्छ क्या। ओ गयो गयो केटो, ल ल ल, रुनी के हो? रुनी लड्केको
देखाउन थाल्यो त पुरा।
है। अहिले चाहिँ हामी यो माछा पोखरीको बाइपासको ठाउँ आइपुग्यो है। बाइपास भन्ने ठाउँ, बाइपासको बाटो हो ठाउँ भन्दा पनि। अब यहाँ केटाहरूलाई कुर्नु पर्यो। केटाहरू कहाँ गयो कहाँ गयो भने यस्तै हुन्छ बिथालेसी। हँ? खै कहाँ? कल गर न, कल उठाउ न, कल उठाउ न। हामी बाइपासमा यही रोडमा चोकमा आइसक्यो भन न। कहाँनिर हो?
हामी यो ठ्याक्कै बाइपासको रोडमा छ।
कहाँनिर हो सोध त?
यो अष्टनारायणभन्दा माथि जानुपर्छ।
के छ सर? ठिक छ ब्रो? खै मामा? मामा खै त? सो अलराइट, अहिले चाहिँ हामी लगभग एक, दुई, तिन, चारवटा बाइक भयो है।
मामा चाहिँ नआउने रे, मामालाई आउन झ्याउ लाग्यो अरे। अनि हजुरहरूलाई मैले ठाउँहरू पनि, ठाउँको नाम पनि भनेको छैन, यस्तो बबाल ठाउँ लान लागिरहेको छु तपाईँहरूलाई मैले होइन। अहिलेसम्म हजुरहरूले नाम पनि सुन्नु भएको छैन होला त्यसको। एकदमै अनएक्सप्लोर्ड हो क्या त्यो ठाउँ चाहिँ। मैले हिजो दिनभरि लाएर खोजेको त्यो ठाउँ। लाइक होप हजुरहरूले एकदम मन पराउनुहुन्छ होला होइन। काठमाडौँबाट नि धेरै टाढा छैन, नजिकै छ। सो यहाँबाट चाहिँ यो रोडबाट चाहिँ तपाईँहरू ककनी जान सक्नुहुन्छ। ककनी चाहिँ हजुरहरूले नाम सुन्नुभएकै ठाउँ हो है। एउटा के भन्छु भन्दाखेरि चाहिँ ककनीसम्म जो जसले चिन्नु भएको छ नि, ककनीको त्यो बजारसम्म चाहिँ बाटो त्यही हो है। ककनीको बाटोसम्म चाहिँ त्यही हो, ककनीसम्मको बाटो चाहिँ। अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई फेरि भिडियोमा देखाउँछु त्यो चाहिँ कताबाट के के जानुपर्छ। अनि झरनाको नाम छ हाम्रो फुङफुङे झरना भन्ने। यहाँबाट लगभग धेरै भयो, 40 किलोमिटरको डिस्टेन्समा होला, धेरै भयो है। ककनीसम्म, ककनीको बजारसम्म पुगौँ, त्यसपछि म तपाईँहरूलाई फेरि देखाउँछु होइन। फुङफुङे झरना अहिलेसम्म थोरै नै भिडियो बनेको छ होला। सो यहाँबाट तपाईँहरू माथि जानुभयो भने चाहिँ भद्रगोल सुटी भन्ने ठाउँमा जान सकिन्छ है, मुर्खु भन्ज्याङ। ओ बिग फ्यान, बिग फ्यान भन न, big fan, big fan, big fan भन न, बिग फ्यान। ए कता हो भाइहरू? त्यो गाडीलाई कट्यो, गाडीलाई धुलो आयो, धुलो। यो गाडीलाई कटिदियो आमा, धुलो आयो, धुलो खायो, धुलो धेरै नै। सो अलराइट, अहिले चाहिँ हामी तिन पिप्ले भन्ने ठाउँ आइपुग्यो। माथि होला नि यार, कता?
यता यता।
त्यही त माथि हो, यहाँबाट माथि है। ओ पुरानो नेपाली फिल्मको गाडी ल यार,
पुरा राज धमालवाला भाइ भयो। राज धमाल पुरा अब दौरामा क्या दौरा।
अनि त्यसमा निखिल उप्रेती गाडीमाथि उडेर चढेको।
चोर चोर हो क्या, चोर हुन्छ, भाग्दै भाग्दै पुलिसले के खेदाउँदै त्यही गाडी।
चोर चोर। अनि त्यसपछि त्यहाँनिरबाट के अरे ए राम्रै भाषा आइज के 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 भनेर बोलाउने होइन। टक्क पुरानो फिल्महरूको भाइब्स आउने ठाउँ आइयो है। कस्तो मिठो ठाउँ देखेको यार, पुरै हरियाली हरियाली भएर। तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा सबैलाई धन्यवाद। अनि मेरो भिडियो यहाँसम्म जो जसले हेर्नुभयो सबैलाई धन्यवाद है। अब चाहिँ हामी त नुवाकोट जिल्ला सुरु भयो। तपाईँहरू नुवाकोट भन्नु चाहिँ नआत्तिनु, किनकि हामी हाम्रो यो काठमाडौँ भ्यालीसँग यो यहाँबाट नुवाकोट सुरु हुन्छ। तपाईँ नुवाकोट भन्ने बित्तिकै नआत्तिनु, किनकि काठमाडौँ भ्यालीसँग जोडिएको हुन्छ नि त जिल्लाहरू, अनि त्यहाँ खासै टाढा पर्दैन क्या।
ऐतिहासिक पर्यटकीय क्षेत्र नुवाकोटमा यहाँहरूलाई स्वागत छ, स्वागत छ।
सो लौ न, मिठो रहेछ त हौ बाटो त,
अहो, भरे फर्किँदा अल्टरनेटिभ वे युज गर्नुपर्छ जस्तो छ।
अल्टरनेटिभ वे नै छैन। बाइक पखालिदिएँ मजाले है, पखालिदियो होला त, पानी पानी लैरहेको छ त्यही भएर।
टायर नि पखाल्यो भन न अरू।
यहाँनिर चाहिँ पाउँछ होला काँक्रो यार, यहाँ बजार लागिरहन्छ कि ऊ रहेछ भन्दा नभन्दा नि।
बस।
बस काँक्रो लाने होला नि त, सानो सानो काँक्रो लगायो भने एउटा एउटा पुग्थ्यो है।
अँ, त्यो किरिक किरिकवाला काँक्रो कस्तो बवाल हुन्छ नि।
कसरी छ काँक्रोको? So guys look at the beauty है, नेचुरल ब्युटी, अति नै बवाल, अति नै बवाल। हाम्रो ककनीको डाँडा चाहिँ यता माथितिर हो होइन, यतापट्टि हो क्या हो सायद, यतापट्टि चाहिँ अर्कै हो, तर हामी ककनी कटेर नि अझ उता गइन्छ।
कुहिरो लाग्न थाल्यो।
म तपाईँहरूलाई अब चाहिँ बाटो राम्रोसँग देखाउँछु, किनकि अब चाहिँ प्रायः नयाँ नयाँ नै हुन्छ नि त। ककनीसम्म चाहिँ धेरैलाई थाहा छ, त्यही भएर मैले खासै फोकस चाहिँ नगरेको हो। अनि ककनीको बाटो पनि म पहिला पनि आएको थिएँ ककनी चाहिँ। यो बाटो मेरो सेकेन्ड टाइम हो कि होला, मलाई जहाँसम्म लाग्छ सेकेन्ड टाइम हो। यहाँबाट चाहिँ अति नै बवाल बवाल भ्यू देखिन्छ, देखिन पनि। ककनीको बजार आइपुग्यो। हो, अब यहाँबाट चाहिँ तपाईँहरू कतापट्टि जानुपर्छ भन्ने चाहिँ म अब भन्छु है। हामी पनि सोध्दै जाने हो, थाहा छैन मलाई पनि। ल ब्रो भेट्यो त बल्ल, ककनीमा आएर भेट्यो त। ल के छ?
यस्तो कुदाएर आउँदा पनि म त यार
हामी एकदम बिस्तारै फोटो हान्दै बिस्तारै।
यस्तो कुदाएर आउँदा नभेटे तिमीहरू कति छिटो आयो होला कि?
सो हाम्रो आयुष ब्रोलाई बल्ल भेट्यो। फेरि यता पनि भन्नुहोस् है त, कसले हो त फेरि? लौके हो।
यस्तै हेर्नुपर्छ, देख्छ बाटो।
ए बाटोबाट देखिन्छ चाहिँ सुनेको थिएँ मैले होइन।
यताको लौके, यताको फुङफुङे।
कुन चाहिँ राम्रो छ? यताको राम्रो छ, ठुलो छ है। त्यही त। हस् धन्यवाद है। किन के गर्ने हो र?
पानी खाऊँ एकछिन, यसो चिया पानी खाऊँ।
यतै छ अरे, यता लौके झरना अरे।
कस्तो रहेछ लौके झरना हेर्न। तिमीहरू कहाँ गयो त? तिमीहरू गयो नि दुईजना है।
उता गयो? सो हामी उताबाट आइरहेको थियौँ, उताबाट सिधाको सिधा बाटो हो होइन, कहीँ पनि जानु पर्दैन। तपाईँहरू यहाँबाट अहिले मैले भनेको थिएँ नि, यताबाट राइट लिनुभयो भने चाहिँ तपाईँहरू लौके झरना भन्ने जानुहुँदो रहेछ। झरना चाहिँ झरना रहेछ रहन चाहिँ, तर त्यो चाहिँ राम्रो छैन। यता चाहिँ बाटोबाट देखिन्छ। हामी जान खोजेको चाहिँ यही फुङफुङ झरना हो। यो चौकी हो, तपाईँले देख्नुहुन्छ। ए, यो चाहिँ एकदम बेस्ट हुनसक्छ। यो चौकी छ यहाँ सिधै, यो चौकीबाट तपाईँहरू यता आउनु पऱ्यो ककनीको बजारबाट है त, सिधाको सिधा हो। सो हजुरहरू कहीँ एकदम डाइभर्जन टाइपको कहीँ भयो भने म तपाईँहरूलाई भनिहाल्छु, त्यो ठुलो कुरो भएन।
अब यता सोध्नु न
हजुर फुङफुङ हुन्छ, मतलब भने नि उठाएर ल्याउने हो।
भनेपछि बाटो गाह्रो,
बाटो ध्वस्त छ नि। ओए के हो, दामी खोला छ त तल।
बबाल हो क्या त,
तल क्या दामी रहेछ त, फाँट छ त पुरै, उहाँ तल फाँट छ त पुरै।
उहाँ हेर न कस्तो बबाल देख। गाइस,
ओ सिटी एरिया हो, बिस्तारै है, बिस्तारै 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 केटा हो।
मलाई चाहिँ बबाल ह्यान्डसम देखाएको छ कि, म चाहिँ फेरि बच्चादेखि ह्यान्डसम मान्छे हो होइन।
कुन ठाउँमा आइपुग्यो हामी? रानीपौवा। ए मा
रानी खिलाउन बस्नु।
बिस्तारै है, यहाँ यतातिर है, बिस्तारै चलाउने।
म एकैछिन ठाउँको नाम हेर्दैछु, रानी
रानीपौवा मैले अघि नै भनिसकेँ।
नेपालीहरूको बानी भनेपछि नो गुगल म्याप के बोर्ड, पसलको बोर्डहरू हेर्नु
त्यही हो नेपालीहरूको।
कुन ठाउँ दामी थाहा भइहाल्छ।
फुङफुङ झरना नि कताबाट हो? तलबाट हो, यहाँबाट? यहाँबाट। सो मैले त्यहाँबाट चाहिँ ननस्टप हालिदिएको छु भिडियो होइन। सो यताबाट यहाँबाट अलिकति तल जाने बाटो छ ढलान गरेको, उतानिर अलिकति अफरोड छ, त्यहाँनिर नजाने, यहाँ ढलान गरेको बाटोबाट सिधा जानु पर्दो रहेछ। यहाँ चाहिँ सुकेछ, यहाँ पनि पानी आउँथ्यो, यहाँ त सुकेछ यार।
बर्खे झरना हो क्या यो पनि?
अँ बर्खे झरना हो। विचार गरेर ल्याउनुपर्छ। अलिक ठुलो अलिकति अफरोडकै गाडीहरू छ भने चाहिँ सकिन्छ होइन, नत्र भए चाहिँ अलिकति सानो सानो हाइट हुन्छ नि, सानो हाइट भन्दा पनि ग्राउन्ड लेभल सानो भएको गाडीहरू चाहिँ अलिक गाह्रै पर्छ आउन चाहिँ। बाटो अति नै खराब छ। तपाईँहरूले भिडियोमा हेर्दाखेरि चाहिँ सिधा जस्तो देखिए पनि तपाईँ लास्टै नै अप्ठ्यारो छ।
झर्ना झर्ना उतै बाटो जानुपर्छ।
फुङफुङै झरना।
म पनि आउनु पाएछ ल। कहाँसम्म जाने हो? म उता झन्झरमा म
बुवा कस्तो हँसिलो हो त।
बुढो मान्छेलाई भयो
यता यहाँ यता खुट्टा राख्नु त, यहाँ यहाँ हो, यहाँनिर हो, यहाँनिर ल भयो।
कता यसमा होइन भयो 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 भयो।
अनि यो भिडियो चाहिँ तपाईँहरू म चाहिँ मनसुन टाइममा जाँदैछु। अनि मनसुन टाइममा जाँदाखेरि झरना त भइहाल्छ। अब अर्को हिउँदको टाइम हुन्छ नि, जब पानी नपर्ने सिजन हुन्छ, त्यति बेला चाहिँ आउन खोज्दै हुनुहुन्छ भने चाहिँ अलिकति विचार गरेर आउनु होला। झरना हुन नि सक्छ, नहुन सक्छ। त्यो चाहिँ म अहिले डिटेल मैले अब थाहा पाएँ भने चाहिँ तपाईँहरूलाई भन्न सक्छु। यतै हो ल। यस्तो सहायक बाटोहरू छ, सहायक बाटो होइन है, अलिकति मेन मेन ग्राभेल टाइपको बाटो छ हो, यतातिर हो है। ए बाटो त मिठो रहेछ, मिठो, चिनी हाल्नै नपर्ने।
यही त होइन नि झर्ना। Okay okay.
बिस्तारै बिस्तारै चिप्लिन्छ है, यहाँ चिप्लिन्छ है। ओए ओए
बाइकले सक्दैन माथि
ठोक्योमा आयो ल।
ठोक्यो है। ठोक्यो हल्का। टुङटुङ झर्ना।
यो टुङटुङ झरना हो, हामी फुङफुङ झरना जानै बाँकी छ अझै।
ओ यो झर्नाको नाम छैन होला यार। अस्तिको त्यो एउटा केटाले भने चाहिँ हामी यो झर्नाको नाम राख्छौँ।
हजुर
भाइ उताबाट ढुङ्गा जानु हो, तलबाट तलबाट आउनुपर्छ।
यो एबी मोटो ब्लक झरना है
हजुर
हो, मैले नाम राख्छ यो झरनाको एबी मोटो ब्लक झरना। झरना जाने कताबाट होला? यता हो।
ओ अब आयो नि त बाटो त मकै मारी।
अब बल्ल आएको मकैबारी बाटो, बल्ल मकैबारी आयो यार।
बाइक धेरै चला भइसकेको छ नि। धेरैवटा सबभन्दा पऱ्यो यार
अब फेरि धुनी।
मेरो नाम हो रुनी। अब फेरि धुनी, मेरो नाम हो रुनी।
यहाँ ट्राउट फिसहरू पाउँदो रहेछ क्या है, माछा मारेर। यहाँनिर खोला छ, त्यहाँनिर स्कुल पनि रहेछ क्या। यो स्कुलबाट अलिकति यताबाट यता जाने बाटो छ है, घुमौरो हो। लास्ट बल्ल आइपुग्यो, आइपुग्यो, फाइनल्ली फाइनल्ली आइपुग्यो लास्ट डेस्टिनेसन। ए हाम्रो झरना कता होला?
त्यही बाटो चाहिँ त्यही हो, शिर चाहिँ यही हो।
त्यहाँबाट तल जाने। हजुरको यो घर एकदम फेमस भयो क्या हो।
हो र होइन होला।
यो घर हेर्दा हेर्दा बल्ल यहाँ आइपुगेपछि हाम्रो अन्तिम डेस्टिनेसन, अन्तिम गन्तव्य आइपुग्यो हामी।
अघि बोक्नु पर्छ।
83 भनेपछि मैले 40 जस 40बाट गरे हो, 840बाट गरे हो। 83 भने 43 किलोमिटर, 43 किलोमिटर हाम्रो यो घर लास्ट डेस्टिनेसन है। उहाँको घर है हाम्रो। ठिक छ। अब यहाँबाट चाहिँ ट्याक्क यहाँबाट ट्याक्क तल जाने बाटो छ है। अनि झरना चाहिँ तपाईँहरू हिउँदमा नै हुँदो रहेछ, पानी नपर्ने बेला नै हुँदो रहेछ। आउन हुन्छ है। सानो धनुषार, नुवाकोट जिल्ला है।
फाइनली गाइस, फाइनल आइपुग्यो है। अति नै बढेको छ, अब गएर सुई हान्नुपर्छ। यस भिज्नु पऱ्यो नि, रुक्नु पऱ्यो नि होइन। मिठो यार, मिठो।
बाटो अप्ठ्यारो भए पनि ठाउँ चाहिँ एकदमै राम्रो रहेछ, खुसी लाग्यो होइन। जति हामीले बाटोमा परिश्रम गऱ्यो त्यति नै राम्रो फल पायो होइन। धेरै धेरै खुसी लाग्यो यो देखेर।
अब मेरो रियाक्सन, मेरो नमस्कार, म चाहिँ यसरी म चाहिँ यो क्यामेराको धनी बोल्दैछु। हामी जति दुःख गरेर यहाँ आयौँ, मेरो चाहिँ चाक दुखे पनि अहिले यहाँ आएपछि चाहिँ यो मनमोहक दृश्यले गर्दाखेरि एकदम मन गार्डन गार्डन भएको छ।
खुङखुङे झरनामा काँक्रो खाँदैछौँ। बाई। सो अलराइट एभ्रिवान, अहिले चाहिँ हामी फाइनली होइन झरनामा नुहाइयो, हल्का यताउता गऱ्यो होइन। दामी झरना छ, दामी, अति नै बवाल छ है। अब चाहिँ हामी निस्किन लाग्यो, त्यहाँ माथिबाट जाने हो, यता माथि पछाडिबाट। सही हो, हात काम्यो, हात लास्टै कामेको छ, हेर न हात हलेको। सो एभ्रिवान, ओ लास्टै आज लास्टै बवाल मजा भयो है। त्यहाँनिर झरना छ, दामी झरना, हेर बवाल छ, यति रिक्सी ठाउँ छ, यति रिक्सी ठाउँ छ है। त्यो अवश्य आउनु होला, एकदम नजिक छ, 45 किलोमिटर फ्रम काठमाडौँ है, नुवाकोट जिल्लामा पर्छ। बब्बाल छ, अति नै बवाल क्या, अति नै बवाल। ड्रोन लिएर आउनु है, ड्रोन छ भने। सो अलराइट, अहिले चाहिँ हामी निस्किन लाग्यो है यहाँ बाजेकोबाट। 5:30, 5:30 भयो कि 4:30, 4:30 भयो।
सबै
बिस्तारै बिस्तारै, ल ल ल।
कस्तो फास्ट हुँदो रहेछ यार एयरड्रपबाट, मलाई थाहा नै थिएन। घुमिसक्दा हुँदो रहेछ क्या, म त अघि रुनीको त्यस्तै पर्खिरहेको थिएँ। बाबु तिम्रो नाम के हो? ल बबाल नाम रहेछ। कतिमा पढ्छौ? ल दामी, म पनि पहिला एकमा पढ्थेँ नि। ल भाइ ताली बजाइदेऊ।
कस्तो भयो आजको राइड?
एकदम यार बाबा।
रमाइलो लाग्यो? ठाउँ कस्तो लाग्यो
अब त कोरोनाबाट
हाम्रो बडी बिल्डरलाई?
झर्ना चाहिँ एकदम राम्रो लाग्यो।
हो?
त्यस्तै हो।
सही हो। अरू के राम्रो हुनु पऱ्यो, त्यही झर्नाको लागि आएको होइन। सो यही हो। होप हजुरहरूले भिडियो इन्जोय गर्नुभयो होला। छिटै नयाँ भिडियोमा भेटौँला। ककनी 4 रानीपौवा नुवाकोट भन्ने जिल्लामा है। आज चाहिँ हामी नामै बिर्सेँ है मैले, पोङपोङे है, फुङफुङ झरना गएर आएको है। अति नै रमाइलो लाग्यो, अति नै दामी झरना छ है। हजुरहरू पनि आउनु होला, नुवाकोटमा पर्छ, एकदम नजिक छ, लाइक 40-45 किलोमिटरको डिस्टेन्समा छ है। केटा हो बिस्तारै के यस्तो सिटीमा नगर यस्तो।
ओके।
भन। सो त्यही 40-45को डिस्टेन्समा छ काठमाडौँबाट, एकदम नजिक छ। ककनीको बजारबाट त थोरै हो, धेरै छैन, धेरै भयो 10 किलोमिटर होला है। सो आजको भिडियो म यहीँ इन्ड गरिदिन्छु। हाम्रो यात्री विपिनलाई सपोर्ट गरिदिउँ ल बाई है। सो यही हो, अब चाहिँ यहाँबाट जान्छौँ। क्लाइमेट पानी पर्ला जस्तो छ, यहाँ पानी परेर रहेछ। अनि अब छिटै नयाँ भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि सबै आफ्नो ख्याल गर्नुहोस्। हाम्रो अनिसको साथै एबी मोटो भ्लग बाई है। Love you all, take care, bye.